जयमसी। आज 7 मे 2026, तदनुसार 24 वैशाख 2083 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा दृढ विश्वास। आज हामी परमेश्वरको वचन हिब्रू 12:1-2 सम्म पाठ गर्नेछौँ। यसकारण यतिका साक्षीहरूको ठूलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन। फिलिप्पी 3:14 लेखक यहाँ जोड दिनुहुन्छ, ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै वर्ष अघि मैले गिटार सिक्ने र राम्रोसँग बजाउन सक्ने हुनुपर्छ भन्ने कुराको निर्णय गरेँ। सुरुमा मैले सस्तो खालको गिटार किने। केही कर्डहरू सिकेपछि मैले केही गीतहरू बजाउन सकेँ। म सोच्दथेँ कि यदि मैले धेरै राम्रो गिटार किने भने मेरो बजाउने क्षमता अझ राम्रो हुनेछ। त्यसैले मैले मेरा एकजना साथी जो धेरै राम्रो गिटार बजाउने व्यक्ति हुनुहुन्थ्यो, उहाँबाट एउटै कुरा रोजिदिन आग्रह गरेँ। उहाँले मेरो लागि सबैभन्दा राम्रो भएको गिटारलाई छानिदिनु भयो। यो लगभग 35 वर्ष अघि भएको कुरा हो। म अहिले पनि बजाउन त सक्छु, तर धेरैभन्दा धेरै सामान्य स्तरमै छु। म राम्रो गिटार बजाउने व्यक्ति हुनका लागि आवश्यक अनगिन्ती प्रकारले अभ्यास गर्न समयको धेरै घण्टालाई ध्यानमा लिन असफल भएँ। गिटार सिक्ने कुरा जस्तै आत्मिक यात्रामा प्रवेश गर्ने कुरा पनि उत्साह र अनिश्चितताले भरिएको हुन्छ। जसरी गिटार सिक्ने नयाँ विद्यार्थीले सुरुमा आधारभूत कर्डहरू र सरल धुनहरूबाट सुरु गर्छन्, नयाँ विश्वासीले पनि विश्वासका आधारभूत कुरालाई सिकेर उनको आत्मिक यात्रा सुरु गर्छ। जसरी सङ्गीतकारहरूमा आफ्नो सिप बढ्दै गएसँगै कठिन सङ्गीत धुनहरू बजाउन थाल्छन्, त्यसै गरी हामी पनि विश्वासमा बढ्दै जाँदा कठिन आत्मिक प्रश्नहरूको सामना गर्न थाल्छौँ र सङ्गीत बजाउने कार्य जस्तै विश्वासमा अघि बढ्नको लागि हामीलाई समर्पण, अभ्यास र समयको आवश्यकता पर्छ। यी दुवै प्रयास गर्दा गर्दा पनि निराशाको समय पनि आउने नै छ, जब तपाईँका औँलाहरू असजिलो अवस्थामा हुन्छन् वा तपाईँको विश्वास परीक्षणमा पर्छ। अन्य धेरै कुराहरू जस्तै सुन्दरता केवल अन्तिम परिणाममा मात्र होइन, यो त एक प्रकारको यात्रा नै हो र हामीले विश्वासका प्रत्येक कदम चाल्दा हामी अझ ठूलो मार्गतर्फ अघि बढ्छौँ। आमेन। आजको विचार, म मेरो विश्वासमा एक दिनको एउटा समयमा जिउनेछु र यात्राको आनन्द लिनेछु। प्रार्थना। दयालु परमेश्वर, हामीले हाम्रो जीवनमा सधैँ तपाईँलाई पहिलो स्थानमा राख्न सकौँ, येशूको नाउँमा आमेन। आजको लेखक भिक एच, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय वाद्य यन्त्र बजाउन सिकिरहेका व्यक्तिहरूको निम्ति।